गगनजीहरू के को बेसमा त होइन, के को बेसमा त?
आइएनजीओ नै हो
उहाँ त 5वटा अमेरिकन आइएनजीओमा हुनुहुन्छ गगन थापा, 5वटा, एउटा होइन।
गगन थापा,
अर्जुन गेवाली कहिले पनि तथ्यभन्दा बाहिर बोल्छ। कुलमान घिसिङजीको पार्टी फर्स्ट बन्यो भने अचम्म नमान्नु होला, कि मैले अचम्म नमान्नु होला। रवि लामिछानेजीको एकैपटक चौथो पार्टी बनाएन, समानुपातिकमा त माओवादी बराबर ल्यायो नि भोट। मान्छेहरूलाई किल गर्ने होइन, अनि मिसनरीका मान्छेहरूलाई र त्रिबल एजेन्टहरूलाई तपाईँको झन् के भन्दा लिडरसिपमा ल्याउने र रियल तपाईँको झन् के भन्दा वैचारिक मान्छेहरूलाई किल गर्ने, त्यसको परिणाम हो नि आजको परिणाम। त एनजिओ खुल्ला गर्ने तपाईँको झन् के भन्दा प्रावधान ठ्याक्कै एमाले आइसकेपछि एमाले स्वीकृति दियो, त्यसै सबै एनजिओ एमाले मार्फत ग्रासरुटमा गयो। हेर्नुहोस्, ग्रासरुटमा गयो, अहिले उनीहरूको औचित्य सकियो, त्यसको जगमा उनीहरूले नयाँ चाहिँ तपाईँको मुभमेन्ट तयार गरे। त्यसको जगमा बालेन शाह आयो, हर्क साम्पाङ आयो, तपाईँको रवि लामिछानेहरू आयो। अब तपाईँको चाहिँ के भन्दा अब भोलि यो मुलुकमा फर्स्ट पार्टी तपाईँको उसको कुलमान घिसिङको बन्यो भने अचम्म नमान्नु होला। कुलमान घिसिङ त तपाईँको कुन धरातलमा आएर
जसको आइएनजीओ बेस छ ऊ फर्स्ट आउँछ नेपालमा।
होइन, त्यो त एमा यिनीहरू के को बेसमा फर्स्ट।